केही व्यवस्था छैन यहाँ। अटोहरू मात्र आउन सक्छन्, गाडी पनि आउन सक्दैन। अरू यहाँ वारिपारि जानको लागि पनि समस्या हुन्छ। बाइकको लागि बाटो कतै नराम्रो छ। यहाँ बाढी बुढी आयो भने यहाँ पुरै आउन सक्छ। त्यतिकै जलाउँछन्, आधा त्यतै फालेर जान्छन्। धेरै फोहोर हुन्छन् यहाँ, कुकुरहरू आउँछन्, त्यति पनि हड्डी लाउन सक्छन्, त्यो पनि व्यवस्था गरिदिनु पर्यो। बाटो पुरै यो साउन असारदेखि त पुरै पानी परेर पुरै हिलै हिलो हुन्छ, हिँड्नै अप्ठ्यारो हुन्छ मान्छेलाई। कोही आवत जावत गर्न यस्तो यो सजिलो हुन्छ, पुल सुल भयो भने सजिलै हुन्थ्यो। यतै राख्छन्, जानै सक्दैनौँ। यहीँदेखि पुरै पानी पानी भएको हुन्छ, यहीँ कम्मरदेखि पानी यतिसम्म हुन्छ। यहीँ गाडी गरेर अनि लास यस्तै गरिदिन्छन्, फालिदिन्छन्। कोही दौरा सौरा लाग्यो भने थोरै थुपारेर जलाइदिन्छन्, नत्र उस्तै अलिअलि गर्छन्, फालेर जान्छन्। धेरै फोहोर हुन्छ यहाँ। पछि पछि बिस्तारै जस्तै अब अहिले एक हप्ता जति भइसक्यो पानी नपरेको बेलामा त अलिक बाटो ठिक्क भयो, नत्र पानी परेर यो हप्ताभरि 7 दिन जति पानी पऱ्यो भने धेरै नराम्रो बाटो हुन्छ पुरै। हामी पनि आउन यहाँ सक्दैनौँ।